बिग ब्यास लिगमा हालसम्म 3 खेल खेलिसकेको मेलबोर्न स्टार्सले 2मा हार अनि 1मा जित निकालेको छ। प्रतियोगितामा हालसम्म खेलेका 3 खेलमध्ये आफ्नो पहिलो खेलमा मेलबोर्न स्टार सिडनी थन्डर विरुद्ध 15 रनले पराजित भएको थियो। यस्तै दोस्रो खेलमा होबर्ट हुरिकेन्सले 6 विकेटले हराएको थियो भने तेस्रो खेलमा भने मेलबोर्न स्टार्सले सिडनी सिक्सर्स विरुद्ध 5 विकेटको जित निकालेको थियो। टोलीले प्रतियोगितामा 3 खेल खेल्दासम्म सन्दीप लामिछाने 7 विकेटका साथ मोस्ट विकेट टेकिङ बलरको लिस्टमा तेस्रो नम्बरमा रहेका छन्। प्रतियोगितामा 4 खेल खेलिसकेका स्टेभ ओकिफ 9 विकेटका साथ शीर्ष स्थानमा रहेका छन् भने 3 खेल खेलेका केन रिचर्डसन 8 विकेटका साथ दोस्रो स्थानमा रहेका छन्। प्रतियोगितामा मेलबोर्न स्टार्सले अब आफ्नो चौथो खेल मेलबोर्न रेनेगेड्स विरुद्ध जनवरी 1, 2019मा खेल्नेछ। एरन फिन्चको कप्तानीमा रहेको मेलबोर्न रेनेगेड्समा उनका अलावा Daniel Christian, Cameron White, Mohammad Nabi र केन रिचर्डसन जस्ता खेलाडीहरू रहेका छन्। बिग ब्यास लिगमा सन्दीप लामिछानेले मेलबोर्न रेनेगेड्स विरुद्ध खेल्ने खेल सम्भवतः बङ्गलादेश प्रिमियर लिगभन्दा अगाडि बिग ब्यास लिगमा खेल्ने अन्तिम खेल पनि हुन सक्नेछ, किनकि बिग ब्यास लिगमा मेलबोर्न स्टार्सको पाँचौं खेल सिडनी थन्डर्स विरुद्ध जनवरी 5मा रहेको छ भने बङ्गलादेश प्रिमियर लिगमा सन्दीप लामिछानेको टोली साइलेट सिक्सर्सको पहिलो खेल जनवरी 6मा रहेको छ। बङ्गलादेश प्रिमियर लिग खेल्न अस्ट्रेलियाबाट ढाका ट्राभल गर्नुपर्ने हुँदा सम्भवतः सन्दीप लामिछानेले जनवरी 5को खेल गुमाउनेछन्। यद्यपि अफिसियल जानकारी भने आइसकेको छैन। जनवरी 5बाट सुरु हुने बङ्गलादेश प्रिमियर लिगको फाइनल भने फेब्रुअरी 8मा रहेको छ। सन्दीप लामिछाने आबद्ध साइलेट सिक्सर्समा उनका अलावा David Warner, Liton Das, Sohail Tanvir, Andre Fletcher र निकोलस पुरन जस्ता खेलाडीहरू आबद्ध रहेका छन्। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।